Welcome सेरेमनीतर्फ जानेछौँ। हामी स्वागत कार्यक्रमलाई हामी निरन्तरता दिनेछौँ। विनिप प्रका सेवकाईका नेपालका संस्थापक प्रमुख अथवा स्वतन्त्र विश्व मण्डलीका वरिष्ठ पास्टर, अन्तर्राष्ट्रिय वक्ता रेभरेन्ड चेतबहादुर खरेलज्यूलाई हामी सबैजना ताली बजाएर स्वागत गर्नेछौँ। अनि उहाँलाई सधैँ यहाँ माथि आएर बसिदिनु हुन अनुरोध गर्दछु। हुन्छ, अङ्कललाई धन्यवाद दिन चाहन्छु। उहाँले तपाईँहरूलाई स्वागत गरेर गइसक्नु भएको छ। त्यसै गरी अन्तिम हामीले तपाईँहरू माझमा चाहिँ एउटा स्वागत डान्स तथा स्वागत नृत्य हामीले ल्याएका छौँ। त्यो नृत्य गरिदिनु हुनको लागि चाहिँ म यसै मण्डलीको क्वायर शर्मिला तामाङज्यूलाई स्टेजमा बोलाउनुहुन्छ। हामी सबैजनासँग 10 तारे सारङ्गी छ, हामी जोरदार बजाउनेछौँ। यहाँदेखि तपाईँहरूलाई अबदेखि उपरान्तको समयमा तपाईँहरूलाई चाहिँ उहाँले लिड गर्नुहुनेछ, अगुवाई गर्नुहुनेछ। सञ्चालिका शोभा निरौलाज्यूलाई समय दिनेछु। हामी सबैजना उहाँलाई ताली।
जय मसीह, जय मसीह। साथै नमस्कार। हामी एकदमै परमेश्वरप्रति धन्यवाद। विश्वास गर्नुहोस्, निको हुनुहोस्, प्रशंसा गर्नुहोस्, प्रचार गर्नुहोस् येशूको नाउँमा। आमेन। जब हामी ख्रीष्ट येशूको नाउँमा साँचो विश्वास गर्दछौँ भने हामी जुनसुकै समस्या र पीडामा भए तापनि परमेश्वरले तपाईँ र मलाई निको पार्नुहुन्छ। आमेन।
र यो सेवालाई अगाडि बढाइदिनु हुन विनिप सेवकाई नेपाल, इसाई नारी एकता प्रार्थना समूह र स्वतन्त्र विश्वव्यापी मण्डलीमा प्रार्थनाको सक्रियतामा रहनुभएकी आमा हुनुहुन्छ निरुति सुम्के। उहाँले हाम्रो बिचमा यो सेवालाई अगाडि बढाउनुहुनेछ। उहाँ सहभागी हुँदै रहँदा हामी ठुलो तालीले यो समय उहाँलाई दिनेछौँ।
कृपया पवित्र आत्मा,
स्वतन्त्र विश्वव्यापी मण्डलीका सक्रिय क्वायर झुम्राको साथमा हुनुहुन्छ, उहाँलाई हामी समय दिनेछौँ।
आदरणीय पास्टर बुवा र यस मण्डलीका कमिटी बोर्ड लगायत उपस्थित हुनुभएका आदरणीय गुरुजनहरूलाई जय मसीह भन्न चाहन्छु। र आमा, दाजुभाइ, दिदीबहिनीहरू, यहाँहरूलाई पनि जय मसीह। र विनिप्र सेवकाई नेपाल र यसको फुल नाम हो विश्वास गर्नुहोस्, निको हुनुहोस्, प्रशंसा गर्नुहोस्, प्रचार गर्नुहोस्। र यो विनिप्र सेवकाई मिसन हो, यो चाहिँ मण्डली होइन। र यो मिसन भएको कारणले विनिप्र सेवकाई यो चाहिँ सुसमाचार चङ्गाइको मिसन हो। र यो मिसनको विषयमा म जानकारी दिन गइरहेको छु।
हजुरहरूलाई यो कसरी सुरु भयो त? यो मिसनको सुरुवात आदरणीय वक्ता चेत खरेल प्रभुको दासबाट सुरु भएको छ र हामी प्रभुको दासलाई एकचोटि हामी हाम्रो हात, दुवै हातले उहाँलाई ताली बजाएर हामी धन्यवाद भन्दछौँ। हालेलुया, हाम्रो येशूलाई महिमा होस्।
अहिले तपाईँ वर्सिप गर्दा गर्दै तपाईँलाई निको भइसकेको छ। यहाँ के भयो? शङ्खको आत्मा हुने यहाँ निको हुन्थ्यो।
धेरै साल भएको थियो, जहीँ जाँदा पनि यो टाउको कक्रिने, अहिले यता जाँदा पनि मलाई लाज हुन्थ्यो है। अनि अहिले नै मलाई अहिले यसरी हेर्ने भएँ, म चङ्गाइ भएँ।
कति वर्ष भयो तपाईँको त्यस्तो भएको?
यस्तो भएको 6-7 वर्ष हुनु बेसी भइसक्यो थियो। कति प्रार्थना पनि घाँटी कक्रकै हुने, यस्तो कक्रकै हुने, झन् मान्छे देख्यो भने झन् यस्तो हुने कि।
के हुन्थ्यो अरे तपाईँलाई? ककरियो के भएको? अनि अहिले तपाईँलाई यहाँ आएर के भयो?
अहिले मलाई चङ्गाइ भयो।
हालेलुया, प्रभुलाई धन्यवाद, धन्यवाद। के भयो? किन निको भयो त? के भयो? यीशुमा के छ? हालेलुया, ताली बजाएर धन्यवाद दिनेछ।
There's the mighty love for our Lord Jesus.
यहाँ एकजना व्यक्ति यस्तो मानिस छ,
One kind of person is here.
कान नसुन्ने व्यक्ति छ हो, त्यहाँ बहिरो मानिस छ।
So deaf person is here. Someone deaf.
इफता इफता यीशुको नाममा खोली जा। कान सुन्नुभयो?
सुन्दैछु।
कति भयो कान नसुनेको?
वर्ष 3 भयो।
अलि सुन्नुभयो?
सुन्दै।
प्रभुलाई धन्यवाद, धन्यवाद। इफता इफता यीशुको नाममा खोली जा। कान सुन्नुभयो? सुन्नुभयो?
सुने।
कहाँबाट आउनुभयो?
यताबाट।
कति भयो कान नसुनेको?
2 वर्ष।
कति?
2 वर्ष।
2 वर्ष। अहिले सुन्नुभयो? 2 वर्ष कि 2 महिना?
2 वर्ष।
2 वर्ष। अहिले सुन्नुभयो?
सुने।
तपाईँको नाम के हो?
सुकुमारी।
प्रभुलाई धन्यवाद, धन्यवाद। इफता इफता यीशुको नाममा खोली जा। सुन्नुभयो?
खुला।
कहाँबाट आउनुभयो?
खुला काठीगाउँ के अरे अनुग्रह मण्डलीबाट।
कान नसुने कति भयो?
थुप्रै भयो, 12-15 वर्षै भयो।
पक्का हो?
हो।
अहिले पक्का सुन्नुभयो?
अहिले त धेरै खुलेको जस्तो अनुभव भइरहेको छ।
होइन, सुन्नुभयो कि सुनेको छैन?
सुनेको छ।
नसुने कसरी बोल्नुभयो त? प्रभुलाई धन्यवाद, धन्यवाद। इफता इफता यीशुको नाममा खोली जा। सुन्नुभयो?
सुन्दैछु।
पक्का हो?
सुन्दैछु।
भन्ने भयो?
खोलियो, खुलेको छ।
खुल्यो? पक्कै खुलेको?
सुन्दैछु।
प्रभुलाई धन्यवाद, धन्यवाद। हालेलुया। कतिजना खुसी हुनुहुन्छ? त्यस कारणले तपाईँको शरीरको कान होइन, तपाईँको आत्मिक कान आज खोल्नुपर्छ।
That's why your spiritual ears should be open.
तपाईँको कारणले सुनसरी जिल्ला नै परिवर्तन हुनुपर्छ।
Because this district should be healed and changed.
तपाईँको कारणले प्रत्येक मण्डलीमा जागृति आउनुपर्छ।
Because of you, there should be revival in every church.
तपाईँको कारणले अब देश परिवर्तन हुनुपर्छ।
Because of you, this nation should be changed.
अब तपाईँहरूको प्रार्थनाले अब देशका इसाईहरू एकतामा आउनुपर्छ।
Now there should be unity because of your prayer.
अब परमेश्वरको राज्य अब सिंहदरबारमा होइन, राजदरबारमा होइन, नेपालीको प्रत्येकको हृदयमा आउनुपर्छ।
Now the God's kingdom. It's not in the Singha Durbar. It's not in the royal palace. It should come in Nepalese heart.
नेपालीको प्रत्येकको हृदयमा आउनुपर्छ।
In every Nepalese heart it should come.
हालेलुया। साउनी, मलाई एउटा कोक देऊ न। 500 रुपियाँ त साउनीलाई दिन्छ, पटाइ पटाइ 20को नोट चाहिँ आराधनामा आउँछ, दिनुहोस् दान अर्पण धन छक्क छक्का भन्नाले त्यो जाँड खाएर जुवारेले चढायो भने चढाउँछ है। त्यसलाई कहिले आशिष आउँछ? तर जसले प्रभुले जे बोल्नुहुन्छ त्यही दिन्छ भने त्यो मानिसलाई कहिले गरिब हुँदैन, सबैभन्दा धनी हुन्छ। धनी लेखेर राख्नु, किनभने हामी क्रिस्चियन हुनु भनेको पैसाको पछि लाग्ने होइन, यीशुको पछि लागेर पैसा पछि आउनुपर्छ। बुझ्नुभयो? पैसा पछि आउने, तर पैसा अघि जाने होइन, तर यीशु अघि जाने, पैसा पछि जाने हो। अनि सबै कुरा प्रभुले हामीलाई दिनुहुन्छ हो।
मैले यति दुःख गरेर पैसा कमाएर मैले प्रियहरू अंश घरमा क्रिस्चियन भयो भनेर मलाई लखटेर मैले अंश लडेको 20 वर्ष 18 वर्ष पहिला 2.5 आना जग्गा अहिले बेच्दाखेरि त्यतिखेर मैले 9 लाख रुपियाँमा घर बनाएको, अहिले 1 करोड। मेरो सबै श्री सम्पत्ति के के भन्छ नि, सबै मेरो सम्पत्ति नै त्यही हो, अंश नै त्यही हो, तर त्यो सबै मैले अहिले 3 करोडको भवनमा यीशुको नाममा दिँदैछु। ल जानुहोस्, जानुहोस्, जानुहोस्। किन दिँदैछु थाहा छ? मलाई परमेश्वरले 1 करोडको घर दिएपछि मलाई प्रभुले 10 करोडको घरको मालिक बनाउनु लेखेर दिन्छु। 10 करोडको घर प्रभुले मलाई दिनुहुन्छ। मैले 40,000 भाडा तिरेर प्रभुलाई दशांश दिएर परिवार पाल्थेँ, अब छैन। तर प्रभुले मलाई अब बाटोमा जो हिँड्छ त्यसले मलाई पैसा दिँदै जान्छ, त्यही पैसा लिएर प्रभुको राज्य लिएर आउँछु। ल जानुहोस्, जानुहोस्, लेखेर दिन्छु, लेखेर दिन्छु। हिजो थाहा छ एउटा होटेलमा बसेको, पैसा छैन यहाँ, बच्चाहरू टन्नै छन्, त्यत्रो 5 स्टार होटेलमा लगेको, कन्ठ रिसोर्टमा लगेको, बिचरा त्यो एकजना नानीको होटेलमा पुगेँ है। पुगेपछि अब के गर्ने, मासु र भात खुवाइदियो 250 थुप्रो जाने भयो, मसँग अब 10,000 रुपियाँ छ, कहीँबाट अब के प्रभु के होला कसो होला भने। तर प्रभु अचम्मको भलो हुनुहुन्छ, अचम्मको भलो। तर प्रियहरू 8,000 9,000को बिल निक्लियो, तर एउटा बहिनीले, चिन्दै नचिनेको बहिनीले भन्नुभयो तपाईँको एकाउन्टमा 20,000 पठाइदिएको छु। हालेलुया! प्रभुलाई ताली बजाएर धन्यवाद दिनु। प्रभुलाई ताली, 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 ताली। हालेलुया! फेरि म त 20,000को लग्रे पल्टियो त बाबै अब त म त राम्रो होटेलमा खान सक्छु। हालेलुया, आमेन। तर जो खोल्ती आउँछ यसो झिकाउ नझिकाउ, झिकाउ झिकाउ नझिकाउ, देऊ नदेऊ। यस्ता त गरिब पास्टर, यिनको घर कहिले बन्दैन। यस्ता पास्टरको पनि घर बन्दैन, यस्ता विश्वासीको घर पनि बन्दैन। के भन्छ मलाई थाहा छ, तपाईँको सेवकाई ल्याउन त मन लाग्छ, हामीसँग पैसा छैन अरे। त्यो त पास्टरै होइन, त्यो पास्टर भन्दिनँ त्यसलाई, त्यो चाहिँ पास्टर होइन, त्यो चाहिँ के गर्न र के गर्न खोजेको थाहा छैन। किनभने प्रभुको काम पैसाले होइन, शक्ति र विश्वासले हो। सबै कुरा आउँछ, एभ्रिथिङ आउँछ, सब कुरा आउँछ, सब कुरा आउँछ, सब कुरा आउँछ। हालेलुया। प्रियहरू, प्रियहरू, गएको वर्षमा रङ्गशालामा मेगा हिलिङ क्रुसेड 25वटा जिल्लामा सेवकाई गर्दाखेरि 1 रुपियाँ थिएन, तर पछि प्रभुले 58 लाख रुपियाँ बटुल्नु भयो। 58 लाख, कति? 58 लाख। हालेलुया, हालेलुया। अनि अहिले प्रियहरू, जब मैले जोरपट्टिको घर दिनुभएको, विश्वासीले के भने, कोहीले कल्ली, कोहीले गलामा लगाएको सिटी, कोहीले तपाईँको चाहिँ मारवाडी फटाफट खोल्न थालेका छन्। अन्धले आँखा देख्ने छ। कहिले को आफू पहिला आँखा नदेख्ने अर्कालाई आँखा देख्ने छ। पहिला आँखा देखा न, पहिला तिमी पहिला आँखा देख, अब बल्ल अरूको आँखा खोल। हालेलुया, हालेलुया, हालेलुया। अब अहिले हेर्नु, पूर्वाञ्चलमा 16वटा जिल्लाका पास्टरहरूलाई सेमिनार गर भनेर प्रभुले मलाई दर्शन दिएको दिएछ। कतिवटा अरे? 16वटा जिल्ला पूर्वाञ्चलको सबै। मैले हिसाब गर्दाखेरि 12 देखि 15 लाख पर्छ त्यो तयारी हुनलाई। तर प्रभुको बाट आएको पक्का गरेरै छोडिन्छ। त्यसपछि सेमिनार गरेपछि 16वटै जिल्लाका रोगी बिमारीलाई प्रत्येक जिल्लामा 5वटादेखि 10वटा गाडी ओहिराएर नेपालको सबैभन्दा पहिला साँच्चै नै जसरी अमेरिका, जसरी प्रेरित इन्डियामा दिनकरले गरेको छ, अब पूर्वाञ्चलमा सबैभन्दा ठुलो हिलिङ क्रुसेड हुँदैछ, मेगा हिलिङ क्रुसेड हुँदैछ, मेगा हिलिङ क्रुसेड हुँदैछ। तयार हुनुहुन्छ? तयार हुनुहुन्छ?
तयारी हुनुहुन्छ? तयारी हुनुहुन्छ? तयारी हुनुहुन्छ? कतिजना तयारी हुनुहुन्छ? कतिजना तयारी हुनुहुन्छ? किन छोडिन्छ? खै विश्वास? कोठाभित्रको मात्र विश्वास होइन, पर्खालभित्रको मात्र होइन। अब हामी इसाई पर्खालभित्रको कोठाभित्रको होइन, अब ओपन डोर हुन्छ भने त छोरी तिमीलाई मैले बोलाउन बोलाइन हो कि भन, किनभने प्रभुले आफै गर्ने काम हो, मैले गर्ने होइन। हालेलुया! प्रभुलाई जोरदार ताली बजाएर धन्यवाद दिनुहोस् है। ल हेर्नुहोस् है, अब यहाँ ठिक छ। 10 तोलाको सुन लाउनुहुन्छ, मुटुले मात्रै खायो के काम त? त्यो सुनले बचाउँदैन ज्ञान, येशूले बचाउनुहुन्छ। हालेलुया। 10 करोडको घर बनाउनुहुन्छ, मुटुले खायो, तर येशूले बाहेक अब त्यो पैसाले बचाउँदैन। हालेलुया। तर येशूले हामीलाई बचाउनुहुन्छ। हालेलुया, हालेलुया। त्यस कारणले अन्तिम यही सन्देश आज छोड्न चाहन्छु, पिता र पुत्र पवित्र आत्माको नाउँमा। अब धरान जुन यो सुनसरी एरियाका प्रत्येक मण्डलीका इसाई समाज पास्टरहरूको लागि म निरन्तर प्रार्थना गर्नेछु। हाम्रो टिमले पनि प्रार्थना गर्नेछ। अबका दिनमा धरानको सेवकाई कुरामा होइन, शक्तिमा हुनेछ। अबका दिनमा अभिषेकद्वारा हुनेछ। तर प्रियहरू, त्यसकारण अब हामी सबैजना, म भन्छु चाहे क्याथोलिक होस्, चाहे यहोवाको साक्षी होस्, चाहे प्रोटेस्टेन्ट होस्, चाहे एजी होस्, चाहे अहिले नारायण शर्माको होस्, why tension? किन तपाईँ किन त्यसलाई विरोध गर्नुहुन्छ? तपाईँ र म असल बनाउँ त क्याथोलिक पनि यहीँ आउँछ, प्रोटेस्टेन्ट पनि यहीँ आउँछ, एजी पनि यहीँ आउँछ, सबै यहीँ आउँछ। हालेलुया, हालेलुया, हालेलुया। मात्रै मान्छे देख्नुभएको छ? मान्छे देख्नुभयो? देख्नुभयो? ओ, प्रभुलाई ताली धन्यवाद दिनु। हालेलुया, हालेलुया। तपाईँलाई आँखा नदेखेको कति वर्ष भयो? मैले कपडा कस्तो लगाएको छु?
कस्तो कपडा छ?
प्रभुलाई ताली धन्यवाद, प्रभुलाई ताली, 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 ताली। अब आफू जानु, जानु। देखिन्छ। देख्नुभयो? हालेलुया। प्रभुलाई ताली धन्यवाद दिनुहोस् त। हालेलुया। देख्नुभयो मैले कस्तो कपडा लगाएको छु? प्रभुलाई ताली धन्यवाद। यहाँ औँला कतिवटा छ? कतिवटा? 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 हालेलुया। कति वर्ष भयो आँखा नदेखे? आँखा नदेखेको कति वर्ष भयो? प्रभुलाई ताली धन्यवाद दिनुहोस्। ताली देख्न चाहन्छु। ईश्वर अबदेखि देख्नुभयो? देख्नुभयो? प्रभुलाई ताली धन्यवाद दिनुहोस्। अब प्रभुलाई ताली, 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 ताली धन्यवाद दिनुहोस्। हालेलुया। देख्नुभयो? अब हेर्नुहोस्, अब मलाई हेर्नुहोस्, यहाँ हेर्नुहोस्, मैले सर्ट कस्तो लगाएको छु कपडा? अनि भइगयो त। प्रभुलाई ताली धन्यवाद। ठिक छ? ठिक भयो? ठिक भयो? ठिक भयो?
हामी सबैजना बसिदिनेछौँ।
कति भयो तपाईँलाई यस्तो भएको? तपाईँलाई साथीले बोकेर ल्यायो? साथीले। अनि तपाईँ हिन्दू पनि हो, क्रिस्चियन होइन। तपाईँ आज यहाँ आएर एक महिनासम्म पेट दुखेको अहिले ठिक भयो, पक्का हो, साँच्चै हो। प्रभुलाई ताली धन्यवाद। हालेलुया, हालेलुया।
अनि हामीले सानो फुलको गुच्छाले पनि उहाँलाई धन्यवाद टक्राउँछौँ। हुन्छ, धन्यवाद हाम्रो पास्टर चेकबहादुर खरेलज्यू अनि हाम्रो स्थानीय पास्टर कुलबहादुर सुनुवारज्यूलाई आफ्नो स्थानमा यथास्थानमा बसिदिनलाई म विनम्र अनुरोध गर्दछु। हुन्छ, हामी ताली बजाउनेछौँ र हाम्रो वीरबहादुर सल्लाहकार हाम्रो यर्दन मण्डलीका सल्लाहकार वीरबहादुर तामाङज्यूको हातबाट उहाँलाई यो हस्तान्तरण गर्नुहुनेछ। हुन्छ, धन्यवाद। यर्दन मण्डलीको तर्फबाट केही सानो भेटी, केही सानो उपहार हामी दिन चाहन्छौँ उहाँहरूको टिमलाई, समग्र टिमलाई, उहाँकोहरूको सेवकाईको निम्ति। यर्दन मण्डलीको तर्फबाट दिइने जुन भेटी यो चाहिँ उहाँलाई हामी प्रदान गर्छौँ। हुन्छ, सबैजना ताली बजाउँ न एकपल्ट है। हालेलुया। हुन सक्छ भने फोटो खिचिदिनुहोस्। हाम्रो चर्चको दिदीबहिनीहरू कोही सम्भव छ भने। हुन्छ, धन्यवाद।